आगामी सातादेखि टिकापुर काठमाडौँको उडान हप्तामा 3 दिन हुने भएको छ। यात्रुहरूको चापलाई मध्यनजर गर्दै हप्तामा आइतबार र बिहिबार उडान तालिका रहेकोमा आगामी सातादेखि मंगलबार पनि टिकापुर एयरपोर्टबाट विमान उड्ने भएको छ। उडान तालिका बढेसँगै टिकटको रेट भने घटेको छ। यसअघि 9000मा उडान भरेको विमानले नयाँ तालिका अनुसार 500 घटाएर 8500मा काठमाडौँ पुगाउनेछ।
एयरपोर्टमा गएर फेरि फिर्ता हुनु भनेको यो अलिकता हामीलाई हिम्मत आयो कि अझै हामी 3 दिन पनि चलाउनु पर्छ र अझै यस्तै किसिमको चाप बढ्दै गयो भने दैनिकी पनि चल्छ भन्ने हाम्रो विश्वास लागिरहेको।
टिकापुरदेखि काठमाडौँ जानु परे आइतबार, मंगलबार र बिहिबार जान सक्नेछन्। नयाँ भाडा दर 8500 भएसँगै यात्रुहरू खुसी भएका छन्। टिकापुरदेखि काठमाडौँ जान लागेका एकजना बुवाले भने धेरै खुसी छु, आफ्नै आँगनबाट काठमाडौँ जान पाइएको छ।
हंसबहादुर विष्ट, म काठमाडौँ।
कहाँ जाँदै हुनुहुन्छ? कस्तो लागिरहेछ?
एकदम ठिक लागिरहेको छ। किन यो हो आफ्नो घर आँगनबाट जान पाइयो होइन।
टिकापुरबाट जान पाइयो, कस्तो
अब म विदेशको प्लेनहरूमा धेरै चढियो होइन, त्योभन्दा पनि मलाई अब नेपालबाट अमेरिका जानुभन्दा पनि आज टिकापुरबाट काठमाडौँ जो म अहिले प्लेनमा जान पाएँ, यो मेरो लागि त एकदम ऐतिहासिक, एकदम स्वच्छ, पवित्र, राम्रो र असल लागेको छ कि।
उडाउने मान्छेहरूलाई के भन्नु?
एकदम धन्यवाद यो उहाँहरूलाई। यो अब विदेशकै अन्तर्राष्ट्रिय चाहिँ प्लेन उडाउनुभन्दा पनि उहाँहरू उडाएको यो धेरै मलाई चाहिँ उत्तम लाग्यो, एकदम पर्फेक्ट लाग्यो।
विदेशतिर धेरै उड्यो तर
ए विदेशमा त कतिको दुई तले प्लेनदेखि लगेर
डर लाग्छ छैन यस्तो ग्राफिनमा जाने भन्ने?
मलाई त यो के डर लाग्नु र, एकदम यो त आफ्नो घरको प्लेन होइन, त्यो भएको हुनाले मलाई खुसी लाग्यो।
जे हो ढुक्क पुग्नु। एकदम हस्। हजुरको नाम?
यो मेरो नाम हंसबहादुर विष्ट हो। अब हामी त यहाँ 2028 सालदेखि बसेका है।
पहिला पनि चढ्नु भएको थियो प्लेन यहाँबाट,
पहिला एकचोटि 42-43 सालमा एकचोटि यो पहिलोचोटि प्लेन चढ्दाखेरि म नेपालसम्म गएको छु। त्यति बेला 250 रुपियाँ थियो यसको रेट होइन, अब अहिले पाइयो।
अब बल्ल पाइयो, सपना पुरा भयो जस्तो भयो।
एकदम एकदम हाम्रो सबभन्दा मेन यहाँ त प्लेन बसोस्, उठो उडो यहाँबाट जाओस् भन्ने कुरा हाम्रो थियो, त्यो चाहिँ आज पुरा सपना पुरा भएको छ है।
सातामा 3 दिन प्लेन उड्ने नयाँ भाडा दर 8500 भएपछि यात्रुहरूलाई राहत पुर्याएको छ। नेपालगञ्ज र धनगढी जाने यात्रुहरू अब टिकापुरबाटै विमान चढेर काठमाडौँ जानेछन्।
यो नेपालगञ्जमा मात्र लाग्यो होइन यो?
नेपालगञ्जबाट।